Om Shanti, Om Shanti, Om Shanti. Good morning. आज बाबाले हामी सबैलाई याद दिलाउनु भएको छ, बच्चे तिमी सङ्गमयुगी ब्राह्मण आत्मा हो, तिमी शूद्रबाट ब्राह्मण बनेका छौ, ब्राह्मण छौ, तिमीलाई देवता बन्नु छ। शिव बाबा ब्रह्मा बाबाको माध्यमद्वारा तिमी बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ, ज्ञान दिनुहुन्छ र ब्राह्मण सो देवता बनाउनुहुन्छ। ब्रह्मा बाबाको नबनेसम्म, अलौकिक पितालाई नचिनेसम्म हामी देवता पनि बन्न सक्दैनौँ। त्यसैले हामीले यो भन्न सक्दैनौँ कि ब्रह्मा बाबासँग मेरो कुनै सम्बन्ध छैन, किनकि अलौकिक पिताद्वारा नै हामीले शिव बाबालाई प्राप्त गर्छौँ। शिव बाबा ब्रह्मा बाबाको थ्रु नै हामी सबैलाई आफ्नो बच्चा बनाउनुहुन्छ। जसले ब्रह्मा बाबाको महत्त्वलाई जान्दैनन्, ब्रह्मा बाबाको रिगार्ड गर्दैनन्, सम्मान गर्दैनन्, ऊ शूद्र नै ठहरियो भन्नुहुन्छ आज बाबाले, होइन? किनकि ब्राह्मण सो देवता बन्नु छ। बिना ब्राह्मण नबनेसम्म देवता पनि बन्न सक्दैन, शूद्रको शूद्र नै ठहरो। त्यसैले ब्रह्मा बाबालाई नै त्यति नै रिगार्ड दिनुपर्छ जति शिव बाबाको हामीलाई सम्मान छ, रिगार्ड छ। बाबाले भन्नुभयो, भले आज संसारमा ब्रह्माको एउटै मन्दिर छ, फेरि पनि ब्रह्मा बाबाको बिगर संसारमा शिव बाबाले पनि आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न। शिव बाबालाई पनि आफ्नो कर्तव्य गर्नको लागि ब्रह्मा बाबाको आधार लिनुपर्छ। त हाम्रो सबैभन्दा सम्बन्ध कोसँग छ? कोसँग छ? ब्रह्मा बाबासँग पनि छ। ब्रह्मा बाबाको मार्फत बल्ल हामी शिव बाबासँग सम्बन्ध जोड्न सक्छौँ, होइन? त शिव बाबा र ब्रह्मा बाबा दुवै बाप दादाको रिगार्ड सम्मान हामी बच्चाहरूलाई गर्नुपर्छ। फेरि आज बाबाले हामीलाई भन्नुहुन्छ, बच्चे तिमी आत्माको कर्तव्य के हो? सच्चा इमान्दारको परिभाषा बाबाले आज बताउनु भएको छ। इमान्दार भनेको को? जसले आप समान बनाउँछ, जसले धेरैको सेवा गर्छन्, जसले सबै आत्माहरूलाई बाबाको सन्देश दिन्छन्, धेरै सेन्टर खोल्छन्, ऊ बच्चा सदा इमान्दार हो। अच्छा, अर्थात् ऊ फुल बन्न सक्छ। फुल आत्मा को हुन सक्छ? जसले आप समान बनाउँछ। आज बाबाले हामीलाई भन्नुभयो, बच्चे तिमी त सच्चा टिचर बन्नु छ, हर एकलाई टिचर बन्नु छ, होइन? हामी सबै के हौँ? टिचर हौँ। टिचर अर्थात् अरूलाई पनि आप समान बनाउने। त आज बाबाले विशेष हामीलाई सेवाको लागि पनि प्रेरणा दिनुभएको छ कि बच्चे तिमी हर एक बच्चाहरूले, एक एक टिचरले कमसे कम 10-20 सेन्टर त खोल्नै पर्छ, होइन? अनि एक आफू समान बनाउनु, आफू जस्तै टिचर बनाएर फेरि त्यो सेन्टरको जिम्मेवारी दिएर फेरि अगाडि बढ्नु छ, फेरि अझै अरू सेवाको लागि अगाडि जानु छ। एउटै स्थानमा अट्किनु हुँदैन भनेर आज बाबाले इसारा दिनुभयो, होइन? एउटै स्थानमा अट्केर एउटै सेन्टरमै म बसिरहँ भन्ने त्यस्तो भावना हुँदैन। तिमीलाई त जहाँ आवश्यकता पर्छ, जुन सेवाको लागि बाबाले पठाउनुहुन्छ, तिमीलाई त्यहाँ जानु छ। तिमीले बाबा समान बन्नु पनि छ र अरूलाई पनि बनाउनु छ। उसलाई भन्छ सच्चा सच्चा इमान्दार बच्चे, फुल जस्तो बन्नु छ, होइन? जसले सेवै गर्दैन, बाबा भन्नुहुन्छ ऊ काँडाको काँडै नै हो, ऊ फुल बन्न सक्दैन। फेरि आज बाबा भन्नुहुन्छ, बच्चे यो ईश्वरी विश्वविद्यालय युनिभर्सिटी हो। यो युनिभर्सिटी विश्वविद्यालय अर्थात् पावन बन्ने विश्वविद्यालय हो। संसारमा यस्तो कुनै विश्वविद्यालय छ, होइन? अरू विश्वविद्यालयमा त भलि अरू अरू पढाइ हुन्छ, तर आत्मालाई सतोप्रधान बनाउने, आत्मालाई पावन बनाउने, आत्मा पवित्र बन्ने यस्तो विश्वविद्यालय देखेका छौँ? हुँदैन भन्नुहुन्छ बाबुले, होइन? यो एउटै यस्तो विश्वविद्यालय हो जहाँ आत्माहरू पावन बन्दछ, पावन बन्छन्, होइन? फेरि आज बाबाले हामीलाई एकदम धेरै इसारा पनि दिनुभयो कि बच्चे तिमीलाई त अगर फुल बन्न छ भने आफूलाई चेकिङ गर्दै जाऊ, हैन? मेरोमा कति दैवी गुण मैले कति धारण गरेको छु, कति म इमान्दार बनेको छु, हैन? कति मैले बेहदको सेवा गरेको छु। त आज विशेष बाबाको प्रेरणा नै हामीलाई यो मिलेको छ कि बच्चे तिमीलाई सेवा गर्नु छ। अगर कसैलाई ज्ञान सम्झाउन सक्दैन, सुनाउन सक्दैन भने कमसे कम स्थूल सेवा त गर्न सक्छौ, अरू कुनै काम त गर्न सक्छौ भन्नुहुन्छ बाबाले। अगर स्थूल सेवा गर्नको लागि पनि तिमीले बहानाबाजी गर्छन्, कोही भन्छ नि मेरो शरीर दुख्छ, मेरो कमर दुख्छ, हैन? आज बाबाले स्पष्ट तरिकाले भन्नुहुन्छ। कसैले भन्छ मेरो कमर दुख्छ, मेरो शरीर दुख्छ, म त ठुलो घरानाको हुँ, मैले सानो काम कसरी गर्न सक्छु र, हैन? मैले स्थूल सेवा गर्न सक्दैन भनेर कसैले भन्छ नि, त बाबा भन्नुहुन्छ यो देह अभिमान हो, यो पनि एक प्रकारको देह अभिमान हो, हैन? जो देही अभिमानी आत्मा छ उसलाई जस्तो सेवा मिले पनि, चाहे मनसा, चाहे वाचा, चाहे कर्मना, जुन सेवा भए पनि ऊ सधैँ सेवाको लागि तयार हुन्छ। अगर कुनै पनि सेवा गर्ने सोख हुँदैन भने सम्झिहालो ऊ देह अभिमानमा छ। यस्तो देह अभिमान आत्मा कहिले पनि बापको दिलमा चढ्न सक्दैन भनेर आज बाबाले हामीलाई इसारा दिनुभएको छ। ओम शान्ति। 2081 साल श्रावण 21 गते सोमबार 5/8 सन् 2024 को बाबाको मधुर महावाक्य मुरलीको सार। मिठे बच्चे, तिमीहरूमा इमानदार ऊ हो जसले सारा विश्वको सेवा गर्छ। इमानदारीको परिभाषा के छ? आज बाबाले इमानदार कोलाई भन्नुभयो? जसले सारा विश्वको सेवा गर्छ। धेरैलाई आफू समान बनाउँछन्, आराम मन पराउँदैनन्। आराम हराम हो भन्नुहुन्छ बाबाले, होइन? आराम गर्नु हुँदैन, सेवामा भागिरहनु पर्छ, दौडिरहनु पर्छ, होइन? सेवा त हरेक तरिकाको छ नि, केवल ज्ञान सुनाउने मात्रै त सेवा होइन। सेवा गर्ने तरिका त बाबाले थुप्रै बताउनु भएको छ। चाहे वाचा सेवा गरो, वाचा गर्न सक्दैन भने मनसा सेवा गरौँ, मनसा सेवामा पनि तिम्रो मन लाग्दैन भने कर्मना सेवा गर। कुनै न कुनै तरिकाले त सेवा गर्ने बाबाले भन्नुहुन्छ नि, विधि बताउनु भएको छ। त्यसैले आराम गर्नु हुँदैन। प्रश्न, तिमी ब्राह्मण बच्चाहरूले कुन चाहिँ बोली कहिले पनि बोल्न सक्दैनौ? तिमी ब्राह्मण बच्चाहरूले कुन चाहिँ बोली कहिले पनि बोल्न सक्दैनौ? उत्तर, तिमी ब्राह्मणहरूले यस्तो कहिले भन्दैनौ, हाम्रो ब्रह्मासँग कुनै सम्बन्ध छैन। कोही कोही हुन्छ नि मूर्ख, हैन? के भन्छ, ब्रह्मा बाबा पनि त हामी जस्तै पुरुषार्थी हो, उहाँ पनि त गृहस्थी जीवनवाला हो, हैन? हाम्रो त डाइरेक्ट शिव बाबासँग कनेक्सन छ। कहीँ यस्तो आत्मा थियो जसले शिव बाबासँग पनि, शिव बाबाको थ्रु जो ब्रह्मा बाबालाई जो बाबाले निमित्त बनाउनु भयो, तर ब्रह्मा बाबाको पनि रिगार्ड गर्नुहुन्थेन, ब्रह्मा बाबाको पनि कम्पिटिसन गर्नुहुन्थ्यो। त्यसैले कहीँ आजकल निस्केछ नि, म पनि ब्रह्मा बाबा हो भनेर निस्केछ नि, हैन? ब्रह्मा बाबासँग आफ्नो तुलना गर्थ्यो, ब्रह्मा बाबाको सम्मान कदर गर्थेन। यस्तो पनि कतिपय आत्माहरू यस यज्ञमा निस्केको थियो र निस्केको पनि छ, जसले ब्रह्मा बाबाको कदर गर्दैन। तर आज बाबा भन्नुहुन्छ हामीले कहिले पनि, किनकि हामी ब्रह्मा ब्राह्मण आत्मा हौँ, ब्रह्मा कुमार कुमारी हामीले आफूलाई भन्छौँ भने हाम्रो सम्बन्ध सबभन्दा पहिला कोसँग भयो? ब्रह्मा। नै त आफूलाई शिव कुमार कुमारी भन न। अगर शिव बाबासँगै तिम्रो सम्बन्ध छ भने त आफूलाई शिव कुमार कुमारी भन्न पर्ने, फेरि आफूलाई ब्रह्मा शब्द किन जोड्छौ, ब्रह्मा कुमार कुमारी किन भन्छौ? अर्थात् हामी ब्रह्माका सन्तान हो नि सबैभन्दा पहिला, होइन? त्यसैले हामीले यो भन्न सक्दैनौँ, हाम्रो ब्रह्मासँग कुनै सम्बन्ध छैन, हामी त डाइरेक्ट शिव बाबालाई याद गर्छौँ, हामीले त डाइरेक्ट शिव बाबालाई याद गर्छौँ। ब्रह्मा बाबा बिना ब्राह्मण कहलाउन सक्दैन, ब्रह्मा बाबा बिना ब्राह्मण कहलाउन सक्दैन। और ब्राह्मण जो ब्राह्मण बन्दैन वो फेरि देवता पनि बन्न सक्दैन, हैन? त्यसैले ब्रह्मा बाबा बिना ब्राह्मण कहलाउन सक्दैनौ।
जसको ब्रह्मासँग सम्बन्ध छैन, जसको ब्रह्मासँग सम्बन्ध छैन, अर्थात् जो ब्रह्मा मुख वंशावली होइन, ऊ के ठहरियो त फेरि? ऊ के ठहरियो? ब्रह्मा मुख वंशावली होइन, हैन? आफूलाई ब्रह्मासँग सम्बन्ध जोडेको भन्दैनन्, हाम्रो त ब्रह्मा बाबासँग सम्बन्ध छ नि, होइन? अगर सम्बन्ध जोड्दैन, ऊ ब्रह्मा मुख वंशावली होइन भने के ठहरियो त ऊ? बाबाले भन्नुहुन्छ ऊ शूद्र ठहरिन्छ, हैन? आफूलाई के भन्ने? शूद्र, शूद्र ठहरिन्छ। अब ब्राह्मण भएन भने त शूद्र नै ठहरियो नि, हैन? ऊ शूद्र ठहरिन्छ। शूद्र कहिले देवता बन्न सक्दैन। शूद्र कहिले देवता बन्न सक्दैन। देवता बन्नको लागि पहिला प्रोसेस के छ? प्रोसेस के छ? ब्राह्मण, हैन? शूद्र देवताको बीचमा के छ? ब्राह्मण। ब्राह्मण नबनिकन देवता बन्न सक्दैन। ओम शान्ति। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ दादाद्वारा। बच्चाहरूले म्युजियम अथवा प्रदर्शनीको उद्घाटन गराउँछन्, तर उद्घाटन त बेहदका बाबाले पहिला नै गरिसक्नु भएको छ। जब शिव बाबा यो सृष्टिमा आउनुहुन्छ त पहिले नै नयाँ दुनियाँको उद्घाटन भइसकेको हुन्छ, हैन? या चाहे सेन्टर भनौँ, चाहे गीता पाठशाला भनौँ, चाहे म्युजियम भनौँ, हैन? यो सब बाबाले उद्घाटन गरिसक्नु भएको छ। अब यी शाखाहरू अथवा ब्रान्चेसहरू निस्किरहन्छ। पाठशालाहरू धेरै चाहिन्छ। एक त छ यो पाठशाला जसमा बाबा रहनुहुन्छ, यसको नाम राखिएको छ, जहाँ बाबा बस्नुहुन्छ, जहाँ बाबा रहनुहुन्छ, जहाँ शिव बाबाको पधरामनी हुन्छ, त्यो स्थान के भयो? मधुबन, हैन? जहाँ बाबा रहनुहुन्छ यसको नाम राखिएको छ मधुबन। बच्चाहरूलाई थाहा छ मधुबनमा सधैँ मुरली बजिरहन्छ। कसको? भगवानको। तर भगवान त हुनुहुन्छ निराकार, मुरली बजाउनुहुन्छ साकार रथद्वारा। कसको द्वारा? साकार रथ अर्थात् ब्रह्मा बाबाको द्वारा मुरली बजाउनुहुन्छ। उहाँको नाम राखिएको छ भाग्यशाली रथ। यो त जसले पनि बुझ्न सक्छन्। यिनमा बाबा प्रवेश गर्नुहुन्छ, यो त तिमी बच्चाहरूले बुझेका छौ नि। अरू कसैले न रचयितालाई न रचनाको आदि मध्य अन्तलाई जान्न सक्छ, हैन? बिना शिव बाबाको ज्ञान प्राप्त नगरेसम्म सृष्टिको रचयितालाई रचनालाई जान्न सकिँदैन। केवल गभर्मेन्ट आदि ठूला मानिसहरू छन् जसले उनीहरूबाट उद्घाटन गराइन्छ। यो पनि बाबाले सदैव लेखिरहनुहुन्छ, जसबाट उद्घाटन गराउँछौ उनलाई पहिला के गर्नु पर्यो? उद्घाटन गरेपछि के गरिन्छ? जसरी कसैको म्युजियमको उद्घाटन हुन्छ, प्रदर्शनीको उद्घाटन हुन्छ भने सबभन्दा पहिला के भन्नु पर्यो? उद्घाटन गर्ने विशेष भिआइपीलाई के भन्नु पर्यो? पहिला त शिव बाबाको परिचय दिनु छ। बाबाले कसरी नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, उहाँका यी शाखाहरू खुलिरहेका छन्। कसै न कसैद्वारा खुलाउनुहुन्छ ताकि उनीहरूको कल्याण होस्। केही बुझुन्, वास्तवमा बाबा आउनुभएको छ, ब्रह्माद्वारा स्थापना भइरहेको छ। विश्वमा शान्तिको, राज्यको वा आदि सनातन देवी देवता धर्मको के को स्थापना? धर्मको पनि स्थापना र साथसाथमा राज्यको पनि स्थापना, दुवै स्थापना बाबाले गर्नुहुन्छ। धर्म पिता र परम पितामा यही फरक छ। धर्म पिताले आएर केवल धर्मको स्थापना गर्नुहुन्छ, तर राज्यको स्थापना गर्दैन। तर शिव बाबाले आएर के गर्नुहुन्छ? धर्मको पनि, अर्थात् आदि सनातन धर्मको, देवी देवता धर्मको पनि स्थापना गर्नुहुन्छ, साथसाथमा सतयुगी दुनियाँको राज्यको पनि स्थापना गर्नुहुन्छ। त्यसको उद्घाटन भइसकेको छ। अहिले यी शाखाहरू खुलिरहेका छन्। उद्घाटन कहिले भयो? बाबा भन्नुहुन्छ उद्घाटन कहिले भयो? जब शिव बाबा यो सृष्टिमा आउनुभयो तबदेखि उद्घाटन भइसक्यो। केवल अलग अलग ब्रान्चेस फरक फरक तरिकाले फरक फरक ठाउँमा खुलिरहेको छ, हैन? जसरी ब्याङ्कका शाखाहरू खोल्दै जान्छन्, बाबाले पनि आएर ज्ञान दिनुहुन्छ। यो ज्ञान परमपिता परमात्मामा नै छ, त्यसैले उहाँलाई ज्ञानको सागर भनिन्छ। रुहानी बाबामा नै रुहानी ज्ञान छ, जुन आएर आत्माहरूलाई दिनुहुन्छ, सम्झाउनुहुन्छ, हे बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झ। आत्मा नाम त सामान्य छ, महान आत्मा, पुण्य आत्मा, पाप आत्मा भनिन्छ। फेरि अलग अलग क्याटेगोरीको छ, हैन? जस्तो जस्तो कर्म गर्छ त्यो अनुसार टाइटल मिल्छ। आत्मा त आत्मा हो, तर कुन कस्तो प्रकारको आत्मा? कोही पुण्य आत्मा छ, कोही पाप आत्मा छ, कोही महान आत्मा छन्। त्यसैले आत्मालाई परमपिता परमात्मा बाबाले सम्झाइरहनु भएको छ। बाबा किन आउनुहुन्छ? बाबा यो संसारमा किन आउनुहुन्छ? बाबाको कार्य के हो? बाबा किन आउनुहुन्छ? अवश्य बच्चाहरूलाई वर्षा दिनको लागि। फेरि सतो प्रधान नयाँ दुनियाँ आउनु छ भनिन्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। नयाँ अथवा पुराना दुनियाँ मनुष्यको नै हो। बाबा भन्नुहुन्छ, म आएको छु नयाँ दुनियाँ रच्न। मनुष्य बिना त दुनियाँ हुँदैन नि, हैन? मनुष्य बिना त दुनियाँ हुँदैन नि। यति हो कि मनुष्य त उही हो, मनुष्य त त्यही हो, शाकाहारी शरीरवाला, तर फरक केमा हुन्छ? फरक केमा छ? संस्कारमा फरक छ, कर्ममा फरक छ, होइन र? गुणहरूमा फरक छ। जब गुण हुँदैन, संस्कार बिग्रेको हुन्छ, तब मनुष्य हुन्छ। जब त्यही संस्कार सुधर्छन्, श्रेष्ठ बन्छन्, कर्म श्रेष्ठ बन्छन्, आत्मा सतो प्रधान बन्छ भने देवता हुन्छ, होइन? मनुष्य त मनुष्य हो। नयाँ दुनियाँमा देवी देवताहरूको राज्य थियो, जसको अहिले फेरि स्थापना भइरहेको छ। अहिले तिमी बच्चाहरू शूद्रबाट ब्राह्मण बन्छौ। फेरि तिमीहरूलाई ब्राह्मणबाट देवता बनाउन आएको छु। तिमीले यो सुनाउन सक्छौ। बाबाले यसरी नै सम्झाउनुहुन्छ। तिमी नयाँ दुनियाँमा कसरी जान सक्छौ? अहिले त तिमी आत्मा पतित विकारी छ, जुन अब निर्विकारी बन्नु छ। जन्म जन्मान्तरको पापको बोझ शिरमा छ। पाप कहिलेदेखि सुरु हुन्छ? पाप कर्म कहिलेदेखि सुरु हुन्छ? कहिलेदेखि सुरु हुन्छ? द्वापर युगदेखि, हैन? हुन त आत्माको क्याटेगोरी त घट्दै जान्छ। जब परमधामदेखि आत्मा साकारी सृष्टि सबभन्दा फर्स्ट जन्म लिन्छ सतयुगमा, त्यहाँपट्टि जन्म लिने बित्तिकै फेरि आस्ते आस्ते क्याटेगोरी कम हुँदै जान्छ, होइन? पति त बन्दैन नि, तर कला विशेषता अलिकता उसको घट्दै जान्छ भ्याल्यु। द्वापर युग आएपछि त फेरि पाप कर्म गर्न थाल्छन्, होइन? बाबा भन्नुहुन्छ, बाबाले कति वर्षको लागि पुण्य आत्मा बनाउनुहुन्छ, यो पनि तिमी बच्चाहरूले जानेका छौ। 21 जन्म तिमी पुण्य आत्मा बन्छौ। फेरि कति जन्म पाप आत्मा? पाप आत्मा कति जन्म बन्छौ? 63 जन्म पाप आत्मा, हैन? 21 जन्म पुण्य आत्मा, श्रेष्ठ आत्मा र 63 जन्म पाप आत्मा बन्छौ। जहाँ पाप हुन्छ त्यहाँ के हुन्छ? त्यहाँ के हुन्छ? जहाँ पाप हुन्छ त्यहाँ दुःख हुन्छ। दुःख सुरु भयो नि, किनकि पाप कर्म गर्न थाले त द्वापरदेखि दुःख सुरु भयो। तब त भगवानलाई पुकार्न थाले, भक्ति सुरु भयो द्वापर युगदेखि, हैन? जहाँ पाप हुन्छ त्यहाँ दुःख नै दुःख हुन्छ। पाप कुन चाहिँ त्यो पनि त बाबाले बताउनुहुन्छ नि, हैन? अब पाप मनुष्य आत्माले पाप कर्म कस्तो प्रकारको पाप कर्म गर्छन् त्यो पनि बाबाले स्पष्ट तरिकाले हामीलाई बताउनु भएको छ। मनुष्यले त पाप कर्म के सम्झिन्छ? चोरी गर्नु, झुट बोल्नु, हैन, हिंसा गर्नु, त्यसैलाई पाप सम्झेको छ। तर बाबाले पापको परिभाषा के बताउनु? कति सूक्ष्म परिभाषा बाबाले बताउनुहुन्छ। बाबा भन्नुहुन्छ कुनै आत्माको प्रति नराम्रो सोच्नु पनि त पाप हो, होइन? पाँच विकारको वशीभूत भएर कुनै पनि कर्म गर्छौ त्यो पनि त पाप हो, हैन? त पापको कति सूक्ष्म परिभाषा बाबाले बताउनुहुन्छ, तर मनुष्यलाई थाहा छैन। एक त तिमीले धर्मको ग्लानि गर्छौ, यो पनि त पाप हो, होइन? धर्मको ग्लानि गर्नु यो पनि के हो? पाप गर्नु हो, हैन? तिमी कति पतित बनेका छौ, मलाई बोलाउँदै आयो, हे पतित पावन आउनुहोस्, अब म आएको छु।
पावन बनाउनेवाला बाबालाई तिमीहरूले गाली गर्छौ, ग्लानी गर्छौ, त्यसैले तिमीहरू पाप आत्मा बनेका छौ। कसरी कसरी पाप बने? एक त भिकारी बनेर पाप गर्यो हैन, पापी बन्यो। दोस्रो बाबाको हामीले ग्लानी गर्छौ। पावन बनाउनेवाला बाबालाई तिमीले गाली गर्छौ, ग्लानी गर्छौ, त्यसैले तिमीहरू पाप आत्मा बनेका छौ। भन्छन् पनि, हे प्रभु, जन्म जन्मान्तरको पापी हुँ, आएर पावन बनाउनुहोस्। बाबा सम्झाउनुहुन्छ, जसले सबैभन्दा धेरै जन्म लिएको छ, जसले सबैभन्दा धेरै जन्म लिएको छ, उसैको धेरै जन्मको अन्तमा मैले प्रवेश गर्छु। बाबाले धेरै जन्म भनेर कति जन्म भन्नुहुन्छ? धेरै जन्म भनेको कति जन्म भयो? 84, पुरा 84 जन्म हैन। धेरै भनेको सबभन्दा धेरै जन्म भनेको 84। 84 जन्मलाई जो पहिला सुरुमै आएका छन् उनीहरूले नै 84 जन्म लिन्छन्। पहिला त यिनी लक्ष्मी नारायण आउँछन्, यहाँ तिमी आउँछौ नि नरबाट नारायण बन्नको लागि। कथा पनि त सत्यनारायणको सुनाउँछन्। कहिले राम सीता बन्ने कथा कसैले सुनाएका छन्? राम सीता बन्ने, राम सीता कथा भनेर कहिले सुन्नुभएको छ? सत्यनारायणको कथा सुन्छौँ नि हामीले, होइन? बाबा भन्नुहुन्छ, कहिले राम सीता बन्ने कथा कसैले सुनाएको छ र? उनीहरूको अपमान गरिएको छ। बाबाले बनाउनुहुन्छ नै नरबाट नारायण, नारीबाट लक्ष्मी, जसको कहिले कसैले पनि निन्दा गर्दैनन्। सबै देवी देवताहरूको निन्दा गरेको छन्, अनि राम सीताको पनि निन्दा, कृष्णको पनि निन्दा, तर लक्ष्मी नारायणको निन्दा कसैले पनि गर्दैनन्, होइन? बाबा भन्नुहुन्छ, मैले राजयोग सिकाउँछु। विष्णुका दुई रूप यी लक्ष्मी नारायण हुन्। सानामा राधे कृष्ण हुन्छन्। यिनीहरू कुनै भाइ बहिनी त होइन नि। राधे कृष्ण भाइ बहिनी हो र? होइन, होइन? बाबा भन्नुहुन्छ राधे कृष्ण त भाइ बहिनी होइनन्, अलग अलग राजाहरूको बच्चा थिए। उनी महाराज कुमार, उनी महाराज कुमारी, जसलाई स्वयंवर पछि लक्ष्मी नारायण भनिन्छ, होइन? राधा छुट्टै राजधानीको राजकुमारी और श्री कृष्ण छुट्टै राजधानीको राजकुमार, दुईटै स्वयंवर भएपछि बल्ल महाराजन महारानी भन्छन्, होइन? यी सबै कुरा कुनै मनुष्यले जानेका छैनन्। कलप पहिला यी सबै कुरा जसको बुद्धिमा बसेको थियो उनीहरूकै बुद्धिमा बस्छ। यी लक्ष्मी नारायण, राधा कृष्ण आदि सबैका मन्दिर छन्। विष्णुको पनि मन्दिर छ, जसलाई नर नारायणको मन्दिर भनिन्छ, हैन? विष्णुको मन्दिर नर नारायणको मन्दिर हो। फेरि लक्ष्मी नारायणका अलग अलग पनि मन्दिर छ। लक्ष्मीको मन्दिर अलग, महालक्ष्मीको रूपमा पूजा हुन्छ, हैन? दीपावलीको दिनमा चार भुजाधारी महालक्ष्मीको मन्दिर छुट्टै छन्। नारायण माना विष्णु चार चतुर्भुज विष्णुको मन्दिर पनि छुट्टै हुन्छन्, अलग अलग छन्। ब्रह्माको पनि मन्दिर छन्। ब्रह्मा देवताय नमः, फेरि भन्छन् शिव परमात्माय नमः। उनीहरू अलग भए नि, अलग को भए? शिव बाबा अलग भए अनि देवी देवताहरू अलग भए। देवतालाई भगवान कहिले भनिन्छ र? त्यसैले बाबा सम्झाउनुहुन्छ, जोद्वारा उद्घाटन गराउनु छ उनलाई सम्झाउनु पर्छ। के कुरा सम्झाउनु पर्छ? कि विश्वमा शान्ति स्थापनको लागि भगवानले जग लगाइसक्नु भएको छ, हैन? विश्व शान्ति, हैन? विश्व नयाँ दुनियाँको स्थापनाको जग बाबाले भगवानले लगाइसक्नु भएको छ भनेर यो कुरा जो उद्घाटन गर्नको लागि आउनुहुन्छ नि ठुलो ठुलो भिआइपीहरू, उनीहरूलाई यो कुरा सम्झाउनु छ। विश्वमा शान्ति लक्ष्मी नारायणको राज्य थियो। यी सतयुगका मालिक थिए। त्यसैले मनुष्यलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बनाने यो ठुलो गडली युनिभर्सिटी हो, हैन? कस्तो खालको विश्वविद्यालय? लक्ष्मी नारायण भन्ने विश्वविद्यालय, हैन? कति ठुलो डिग्री मिल्छ यो युनिभर्सिटीमा, अथवा ईश्वरीय विश्वविद्यालय हो। विश्वविद्यालय त धेरैले नाम राखेका छन्, वास्तवमा ती कुनै युनिभर्सिटी त होइन नि। त्यो विश्वविद्यालयमा त सारा विश्वको आत्मा आएर पढ्न सक्दैन, सबै धर्म, सबै जाति, सबै आयुको आएर पढ्न सक्दैन।
तर यो ईश्वरीय विश्वविद्यालय यस्तो छ जहाँ सबै धर्मको, सबै आयुको, सबै वर्गको आएर पढ्न सक्छ। त्यसैले बाबा भन्छ यो हो सच्चा सच्चा विश्वविद्यालय। युनिभर्स त सारा विश्व भयो, सारा विश्वमा बेहदका बाबाले एउटै कलेज खोल्नुहुन्छ। तिमीहरूले जानेका छौ कि विश्वमा पावन बन्ने विश्वविद्यालय केवल यो एउटै हो जसलाई बाबाले स्थापना गर्नुहुन्छ, हैन? कस्तो विश्वविद्यालय? कस्तो विश्वविद्यालय? पावन बन्ने विश्वविद्यालय, हैन? पढाइको साथसाथ आत्मा पावन बन्ने विश्वविद्यालय हो जो बाबाले स्थापना गर्नुहुन्छ। हामीले सारा विश्वलाई शान्तिधाम, सुखधाम लिएर जान्छौँ, त्यसैले यसलाई ईश्वरीय विश्वविद्यालय भनिन्छ। ईश्वर आएर सारा विश्वलाई मुक्ति, जीवन मुक्तिको वर्षा दिनुहुन्छ। कहाँ बाबाको कुरा, कहाँ यी सबैलाई युनिभर्सिटी भनिरहन्छन्, हैन? यो त यस्तो विश्वविद्यालय हो जहाँ सारा विश्वको आत्मालाई मुक्ति, जीवन मुक्तिको वर्षा मिल्छ। बेहदको बाबासँग, हैन, देवता बन्छन्, पावन बन्छन्। अरू अरू विश्वविद्यालयमा त त्यस्तो त हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ कहाँ यी सबै युनिभर्सिटी बनिरहन्छन्। युनिभर्सल अर्थात् सारा विश्वलाई परिवर्तन गर्नु यो त बाबाको नै काम हो। हामीलाई यो नाम राख्न दिँदैन। विश्वविद्यालय, युनिभर्सिटी हुन त उही हो नि, विश्वविद्यालय भनौँ युनिभर्सिटी भनौँ एउटै हो, तर युनिभर्सिटी अङ्ग्रेजीमा भन्न मिल्दैन संस्थालाई, होइन? त्यसरी ईश्वरी विश्वविद्यालय भन्न मिल्छ। ईश्वरी विश्वविद्यालय नाम त उही हो भन्नुहुन्छ बाबाले। हामीलाई यो नाम राख्न दिँदैनन्, तर सरकार भने स्वयंले राख्छन्। यो त तिमीहरूले सम्झाउनु छ, त्यो पनि तिमीले पहिला सम्झाउँदैनौ। भन, हाम्रो नाम नै हो ब्रह्मा कुमार, ब्रह्मा कुमार, ब्रह्मा कुमारी। उनको माना ब्रह्माको नाम नै तब रह्यो जब बाबाले आएर रथ बनाउनु भयो, हैन? पहिला ब्रह्मा नाम त थिएन नि, ब्रह्मा नाम कसले राख्नुभयो? शिव बाबाले। जब शिव बाबाको प्रवेशता भयो तब ब्रह्मा नाम पर्यो। प्रजापिता नाम त प्रसिद्ध छ, उनी कहाँबाट आए? उनको पिताको नाम के हो? ब्रह्मालाई देवता भनेर देखाउँछन्, तर ब्रह्मा देवता हो? ब्रह्मा देवता होइन, ब्रह्मा त ब्राह्मण हो। बाबा भन्नुहुन्छ ब्रह्मा त सङ्गमयुगी ब्राह्मण हो, ब्रह्मा देवता होइन। देवताहरूका पिता त अवश्य परमात्मा नै हुनुपर्छ। उहाँ हुनुहुन्छ रचयिता। ब्रह्मालाई सबैभन्दा पहिला रचना भनिन्छ। शिव बाबाको पहिला रचना भयो ब्रह्मा बाबा। उनको पिता हुनुहुन्छ, ब्रह्माको पिता को हुनुहुन्छ? ब्रह्माको पिता हुनुहुन्छ शिव बाबा। उहाँ भन्नुहुन्छ कि म यिनमा प्रवेश गरेर यिनको परिचय तिमीहरूलाई दिन्छु। त्यसैले बच्चाहरूले सम्झाउनु पर्छ, यो ईश्वरीय म्युजियम हो। बाबा भन्नुहुन्छ मलाई बोलाएका हौ नि, हे पतित पावन आउनुहोस्, आएर पतितबाट पावन बनाउनुहोस् भनेर। अब हे बच्चाहरू, हे आत्माहरू, तिमीहरूले आफ्नो बाबालाई याद गर्यो भने पतितबाट पावन बन्छौ। बाबा युक्ति बताउँदै हुनुहुन्छ, मलाई बोलायौ नि, किन बोलाउँछौ मलाई? पावन बन्नको लागि। अब पावन बन्नको युक्ति बाबाले भन्नुहुन्छ, बच्चे तिमीले मलाई याद गर। मन मना भाव यो शब्द त गीताको नै हो। भगवान एउटै ज्ञानका सागर पतित पावन हुनुहुन्छ। श्रीकृष्ण त पतित पावन हुन सक्दैन, उनी पतित दुनियाँमा आउनु पनि सक्दैन। श्रीकृष्ण पतित दुनियाँमा आउनु पनि सक्दैन। पतित दुनियाँमा पतित पावन बाबा नै आउनुहुन्छ। अब मलाई याद गर्यो भने पाप भस्म हुन्छ। कति सहज कुरा छ। भगवानुवाच्य शब्द अवश्य भन्नु छ। परमपिता परमात्मा भन्नुहुन्छ काम विकार महाशत्रु हो। पहिला निर्विकारी दुनियाँ थियो, अहिले विकारी दुनियाँ छ। जब निर्विकारी दुनियाँ हुन्छ त त्यहाँ सुख नै सुख हुन्छ। जब विकारी दुनियाँ हुन्छ भने त्यहाँ के छ? दुःख नै दुःख छ। निर्विकारी भयो भने फेरि सुख नै सुख हुन्छ। त्यसैले सम्झाउनु छ, भगवानुवाच्य काम महाशत्रु हो। यसमाथि विजय प्राप्त गर्नाले तिमी जगत जित बन्छौ, सारा विश्वको मालिक बन्छौ, हैन? एक बाबालाई याद गर।
हामीले पनि उहाँलाई याद गर्छौँ। जसरी कुनै कलेज खुल्यो भने त्यसको पनि त उद्घाटन गर्छ नि, यो पनि त कलेज हो बाबाजी, यो पनि कलेज हो। धेरै सेन्टरहरू छन्, सेन्टरहरूमा टिचर निमित्त छन्। टिचरले पनि ख्याल अवश्य राख्नुपर्छ। बाबाले नयाँ नयाँ सेन्टरमा राम्रो राम्रो ब्राह्मणीहरूलाई, टिचरहरूलाई राख्नुहुन्छ अरे, राम्रो राम्रो सेन्टरमा है। पहिला जब नयाँ सेन्टर खुल्छ त राम्रै बहिनी हुन पर्यो नि, राम्रै टिचर हुन पर्यो, तब त त्यो सेन्टरको स्थापना हुन्छ। कमजोर टिचर राखेपछि त कसरी उसले सेन्टर बढाउन सक्छ, बनाउन सक्छ होइन? त्यसैले राम्रा राम्रा टिचर चाहियो सेन्टर खोल्नको लागि भन्नुहुन्छ बाबाले। त्यसैले छिटो छिटो आफू समान बनाएर फेरि अन्य सेन्टरमा जाऊ। एउटा सेन्टर बनाऊ, खोल, फेरि त्यो सेन्टर खुलिसकेपछि होइन, अनेकको सेवा भइसकेपछि फेरि अर्को सेन्टर खोल्नको लागि जाऊ भन्नुहुन्छ बाबाले। सेवाको लागि अघि बढाउनको लागि हेर्नु छ कस कसले राम्रोसँग मुरली पढेर सुनाउन सक्छन्, सम्झाउन सक्छन्। उनीहरूलाई भन्नुहुन्छ अब तिमी यहाँ बसेर क्लास चलाऊ। यसरी ट्रायल गराएर उनलाई बसाएर अरू सेन्टर जमाउनको लागि जानुपर्छ अरे होइन। एउटा सेन्टर खोल्यो, अब एउटै सेन्टर खोलेर त्यहाँ मात्रै नबस, फेरि त्यो सेन्टर मेहनत गरेर कसलाई निमित्त बनाएर, कसैलाई मुरली पढ्नको लागि तयार बनाएर फेरि त्यो क्लास, त्यो सेन्टरको जिम्मेवारी उसलाई दिएर फेरि अर्को सेन्टर खोल्नको लागि जाऊ भनेर आज बाबाले प्रेरणा दिनुभएको छ होइन। यसरी पो तब त आज हेर्नु विश्वमा कति बाबाको कति धेरै सेन्टर छन् होइन, हजारौँमा। उनलाई बसाएर अरू सेन्टरमा जमाउन जानुपर्छ। ब्राह्मणीहरूको काम हो एउटा सेन्टर जमायो होइन, ब्राह्मणीहरूको काम के हो? एउटा सेन्टर जमायो, फेरि गएर अर्को सेन्टर बनायो। एउटा एउटा टिचरले कतिवटा सेन्टर बनाउनु पर्छ? कतिवटा सेन्टर बनाउनु पर्छ? बाबा भन्छ एक एक टिचरले कमसे कम 10-20 सेन्टर स्थापना गर्नुपर्छ, हो कि होइन? हाम्रा टिचर दिदीबहिनीहरू होइन, बाबाले भन्छ एक एक टिचरलाई कमसे कम 10-20वटा सेन्टर त खोल्नै पर्छ होइन। धेरै सेवा गर्नुपर्छ। पसल खोल्दै, यो पनि त पसल हो कि होइन? बाबाले आज सेन्टरलाई के नाम दिनुभयो? ब्याङ्क हो होइन। यो सेन्टर ब्याङ्क पनि हो, पसल पनि हो होइन। पसल खोल्दै आफू समान बनाएर कसैलाई छोड्दै जानुपर्छ। जस्तो कोही बिजनेसम्यान हुन्छ नि, जसलाई व्यापार पैसा कमाउनुको सोख हुन्छ, यो एउटै दोकान खोलेर सन्तुष्ट हुँदैन। उसको दोकान बुटवलमा पनि छ, कसै भैरवामा पनि छ, फेरि काठमाडौँमा पनि खोलेर आउँछ दोकान होइन। किनकि उसलाई सोख छ, कमाइ गर्नुको सोख छ, धन कमाउने सोख छ भने उसले थुप्रै ठाउँमा पसल खोल्छ। त्यस्तै बाबा पनि भन्नुहुन्छ, बच्ची यो पनि त कमाइ हो, यो पसल अर्थात् यो सेन्टर खोल्नु पनि के हो, यो पनि त कमाइ हो। कहीँ आत्माहरू आएर आफ्नो भाग्य बनाउँछ। त्यसैले पसल खोल्दै जाऊ, आफू समान बनाएर कसैलाई छोड्दै जानुपर्छ। फेरि एउटै पसलमा बस्नु हुँदैन होइन, अरू अरू पसल खोल्नको लागि जानुपर्छ। दिलमा आउनुपर्छ कसैलाई आफू समान बनाएर तयार गरौँ जसबाट अरू सेन्टर खुलुन्। तर यस्ता इमान्दार कोही विरलै नै हुन्छ अरे। यस्ता इमान्दार बच्चा कुनै विरलै हुन्छ। इमान्दार उसलाई भनिन्छ। आज के परिभाषा दिनुभयो बाबाले? इमान्दारिताको परिभाषा के दिनुभयो बाबाले? इमान्दार उसलाई भनिन्छ जसले सारा विश्वको सेवा गर्छ। एउटै ठाउँको मात्रै सेवा गर्दैनन् हैन, सबै ठाउँको सारा विश्वकोले सेवा गर्छन्। एक सेन्टर खोल्यो, आफू समान बनायो, फेरि अर्को सेवा स्थानमा सेवा गर्यो। एउटै स्थानमा अट्किनु छैन, एउटै स्थानमा अट्किनु छैन। एउटै स्थानमा अट्केर हुने भए त आज यत्रो सेन्टर त खुल्ने थिएन नि बाबाको, होइन र? हजारौँमा सेन्टर खुलेछ, किन खुलेछ? बहिनीहरू एउटा सेवा गर्छ, फेरि अर्को स्थानमा गएर सेवा गर्छन्। यसरी सेवा गर्दै अगाडि बढ्दै गए तब त यत्रो धेरै सेन्टर बाबाको बनेको छ आज सारा विश्वमा। त्यसैले बाबा भन्नुहुन्छ एउटै स्थानमा अट्किरहनु छैन। ठिक छ, कसैलाई सम्झाउन सक्दैन भने अरू काम त गर न। कसैले ज्ञान सुनाउन सक्दैन, कसैले भन्छ नि मलाई कोर्स गर्न पनि आउँदैन, मलाई प्रवचन गर्न पनि आउँदैन, मलाई भाषण गर्न पनि आउँदैन, होइन, मैले के गर्ने? फेरि बाबा भन्छ अच्छा अरू पनि त सेवा छ नि। कुन सेवा छ अरू? अरू कुन सेवा छ?
कर्मना सेवा छ, स्थूल सेवा छ, अरू पनि सेवा छ, मनसा सेवा छ, कर्मना सेवा छ, सेवा त थुप्रै छ नि। बाबा भन्नुहुन्छ कसैलाई सम्झाउन सक्दैन भने अरू काम गर, त्यसमा देह अभिमान आउनु हुँदैन। म त ठुलो घरानीकी हुँ, यो काम कसरी गरौँ, हैन? म त ठुलो परिवारदेखि आएको, लकी घरमा त मैले कहिले पनि काम गरेको छैन, त्यहाँ त कति आरामसित बस्थ्यो, अब सेन्टरमा आएपछि त यत्रो काम गर्नुपर्छ, यत्रो भाँडा माझ्नुपर्छ, हैन, खाना पकाउनुपर्छ, लुगा धुनुपर्छ भन्ने सङ्कल्प आउँछ कतिपय बच्चाहरूलाई, हैन? म त ठुलो घरानाको पढे लेखेको, मलाई आएर यस्तो काम गर्नु पर्यो भनेर सोच्नु पनि देह अभिमान। त्यसैले बाबा भन्नुहुन्छ म त ठुलो घरानीकी हुँ, यो काम कसरी गरौँ, मलाई दुःख हुन्छ, अलिकति पनि काम गरेपछि कमर दुख्छ, हैन? कोही कोही हुन्छ नि, हैन, कमर दुख्छ, यसलाई देह अभिमान भनिन्छ, हैन? बाबा भन्नुहुन्छ चाहे जति कमर दुखो, शरीर दुखो, तर तिमीले दिल लगाएर जति तिमीले सेवा गर्छौ यो शरीरले, त्यति नै तिम्रो शरीर स्वस्थ हुँदै जान्छ, हो कि होइन? अब कमर दुखेछ, खुट्टा दुखेछ, के दुखेछ भनेर जति आराम गरे पनि झन् के हुँदै जान्छ, एक्सर्साइज त हुँदैन नि, झन् रोगी हुँदै जान्छ। जति शरीर दुखे पनि अगर तिमीले हड्डी सेवा गरेपछि एक त बाबाको बल पनि मिल्छ, हैन? बाबाले सकाश पनि दिन्छ, त्यो आत्मालाई बल पनि दिन्छ, अरू फेरि साथसाथमा शरीरको पनि एक्सर्साइज हुन्छ, शरीर पनि स्वस्थ रहन्छ। त काम गर्नाले शरीर दुख्दैन, तर कामको ठगी गर्नाले शरीर दुख्छ, हैन? जसले ठग्छ नि उसको शरीर दुख्छ, काम गर्नाले शरीर दुख्दैन। बाबा भन्छ काम गर्नाले त बल मिल्छ, सेवा गर्नाले त बल मिल्छ, दुआई मिल्छ, आशीर्वाद मिल्छ। सबैको दुआईले, सबैको आशीर्वादले, बाबाको शक्तिले, बाबाको सकाशले त्यो रोग लागेको शरीर पनि के हुन सक्छ, ठिक हुन सक्छ, बिमारी पनि ठिक हुन सक्छ, शरीरको दुखाइ पनि ठिक हुन सक्छ। त्यसैले यसो यज्ञमा बहानाबाजी त चल्दैन भन्नुहुन्छ बाबाले, हैन? यो काम कसरी गरौँ, मलाई दुःख हुन्छ, अलिकति पनि काम गरेपछि कमर दुख्छ, यसलाई देह अभिमान भनिन्छ। केही बुझ्दैनन्, अरूको सेवा गर्नुपर्छ नि। जसले फेरि यो पनि लेखोस् कि बाबा फलानीले मलाई सम्झाउनु भयो, मेरो जीवन बनाइदिनु भयो, त सेवाको सबुत त मिल्नै पर्छ। कति सेवा गरेको छौ, कति आत्माको कल्याण गरेको छौ, कतिको जीवन बनाएको छौ, प्रमाण त हुन पर्यो नि, सबुत त हुन पर्यो नि सेवा गरेको, होइन? एक एक टिचर बन्नुपर्छ। फेरि स्वयंले यो लेखुन्, बाबा म पछि सम्हाल्नेवाला धेरै छन्, मैले धेरैलाई आफू समान बनाएको छु, मैले सेन्टर खोल्दै जाउँ। यस्ता बच्चालाई के भनिन्छ? यस्ता बच्चालाई के भनिन्छ? बाबाले के टाइटल दिनुभयो? जसले धेरै सेवा गर्छन्, धेरै सेन्टर खोल्छन्, धेरैले आफू समान बनाउँछन्, यस्ता बच्चालाई फूल भनिन्छ। बाबाले फूलको टाइटल दिनुभयो, होइन? सेवा नै गरिनौ भने फूल कसरी बन्ने? फूलहरूको पनि बगैँचा छ नि। यसरी उद्घाटन गर्नेलाई पनि सम्झाउनु पर्छ कि हामी ब्रह्मा कुमार कुमारी हौँ, शूद्रबाट ब्राह्मण बनेर देवता बन्छौँ। बाबाले यस ब्राह्मण कुल र सूर्यवंशी चन्द्रवंशी कुलको स्थापना गर्नुहुन्छ। ब्राह्मण कुलको अनि सूर्यवंशी, सूर्य कुलको अनि चन्द्रवंशी कुलको स्थापना गर्नुहुन्छ। अहिले सबै शूद्र वर्णका छन्। सतयुगमा देवता वर्णका थिए, फेरि क्षत्रिय वैश्य वर्णका बने। बाबालाई थाहा छ बच्चाहरू कति पोइन्ट बोल्छन्, बच्चाहरूले कति पोइन्ट बोल्दै जान्छन्, बोल्छन् पनि, होइन? पहिला सुरुमा ब्राह्मण वर्ण, प्रजापिता ब्रह्माका सन्तान। त ब्रह्मा कहाँबाट आए? यी ब्रह्मा बसेका छन् नि, राम्रोसँग सम्झाउनु पर्छ। ब्रह्मा बाबाको बारेमा पुरा पुरा परिचय दिनुपर्छ, किनकि जो पनि पहिला आउने बित्तिकै त पहिला सामने कसको फोटो देख्छ? ब्रह्मा बाबाको फोटो देख्छन् त के सम्झिन्छ? सायद ब्रह्मा कुमार कुमारीले यसैलाई भगवान मान्छ कि उहाँहरूको ब्रह्मा यस्तो भनेर। त्यसैले बाबा भन्छ पहिला त शिव बाबा, हैन, शिव बाबाको परिचयको साथसाथ ब्रह्माको पनि परिचय दिनुपर्छ, राम्रोसँग सम्झाउनुपर्छ। ब्रह्माद्वारा स्थापना कसको? ब्राह्मणहरूको। फेरि उनीहरूलाई शिक्षा दिएर देवता बनाउनुहुन्छ। हामीले बाबासँग पढिरहेका छौँ, उनीहरूले भगवानुवाच्य त लेखिदिएका छन्, हैन? भगवानुवाच्य लेखिदिएका छन् अर्जुनप्रति। तर अर्जुन को थिए? कसैलाई थाहै छैन। अर्जुन को थिए कसैलाई थाहै छैन। तिमीहरूले जानेका छौ ब्रह्माका सन्तान ब्राह्मण हौ। ब्रह्मा बाबा को भए? अर्जुन भए नि, हैन? अर्जुनको प्रति भगवान उवाच। फेरि अर्जुनलाई माध्यम बनाएर फेरि अरूलाई पनि बाबाले सम्झाउनुहुन्छ। अर्जुन को थिए कसैलाई थाहै छैन। तिमीहरूले जानेका छौ ब्रह्माका सन्तान ब्राह्मण हौ। यदि कसैले हामी त शिव बाबाका बच्चा हौ, ब्रह्मासँग हाम्रो सम्बन्ध छैन भन्छन् भने फेरि उनीहरू कसरी देवता बन्छन्? कसरी देवता बन्छन्? ब्राह्मण नबनिकन त देवता बन्न पाइँदैन, त कसरी देवता बन्छन्? ब्रह्माद्वारा नै बन्छन्। शिव बाबाले तिमीहरूलाई कसरी कोद्वारा भन्नुभयो मलाई याद गर। के डाइरेक्ट परमधामदेखि बाबाले आकाशवाणी गर्नुभयो र मलाई याद गर भनेर, होइन? माथि बसेर बाबाले ज्ञान सुनाउनु भयो र, होइन? बाबाले त ब्रह्मा मुखद्वारा नै त भन्नुहुन्छ बच्चे मलाई याद गर, होइन? सारा ज्ञानको राज रहस्य, सृष्टिको आदि मध्य अन्तको सबै ज्ञान ब्रह्मा मुखद्वारा तै बाबाले दिनुहुन्छ, होइन? ब्रह्माद्वारा नै भन्छ नि। शिव बाबाले तिमीहरूलाई कसरी कोद्वारा भन्नुभयो मलाई याद गर। ब्रह्माद्वारा भन्नुभयो नि। त प्रजापिता ब्रह्माका त बच्चा हौ नि, ब्रह्मा कुमार कुमारी कहलाउँछौ। हामी ब्रह्माका सन्तान हौ, त्यसैले अवश्य ब्रह्मा याद आउनेछ, हो कि होइन? शिव बाबाको साथसाथ ब्रह्मा बाबा पनि हाम्रो लागि इक्जाम्पल हो, होइन? याद शिव बाबालाई गर्नु छ, सिमरन शिव बाबालाई गर्नु छ, तर आचरण फलो कसलाई गर्नु छ? ब्रह्मा बाबालाई गर्नु छ, होइन? शिव बाबालाई फलो गर्न मिल्दैन। अब शिव बाबा त निराकार हुनुहुन्छ, तर शिव बाबा जब ब्रह्मा तनमा आउनुहुन्छ त ब्रह्माद्वारा हामीलाई जे शिक्षा दिनुहुन्छ हामीले ब्रह्मालाई फलो गर्नु छ। शिव बाबाले ब्रह्मा तनबाट पढाउनुहुन्छ। ब्रह्मा बाबा बीचमा छन्। ब्राह्मण नबनी देवता कसरी बन्न सकिन्छ? म जुन रथमा आउँछु उनलाई पनि जान्नुपर्छ, ब्राह्मण बन्नुपर्छ। ब्रह्मालाई बाबा नबनी बच्चा कसरी ठहरियो, हैन? ब्रह्मालाई बाबा नभनी तिमी बच्चा कसरी ठहरियो? आफूलाई ब्राह्मण सम्झँदैनन् भने मानो ऊ शूद्र भयो, हैन? कति रिगार्ड हुनपर्छ ब्रह्मा बाबाप्रति पनि हामीलाई कति सम्मान हुनुपर्छ। कोही कोहीले रिगार्ड सम्मान, हैन, रिगार्ड सम्मान गर्दैन नि। अब अहिले त सबैले गर्छ, त पहिला पहिला कहीँ यस्तो आत्मा पनि निस्क्यो जो ब्रह्मा बाबासित टक्कर लियो। त्यसैले के के पार्टी, शङ्कर पार्टी, के के पार्टी निस्क्यो नि। किन निस्क्यो यो सबै? किनकि ब्रह्मा बाबासित टक्कर लियो, होइन? आफूलाई पनि ब्रह्मा सम्झन थाल्यो, होइन? त्यसैले बाबा भन्नुहुन्छ कि आफूलाई ब्राह्मण सम्झँदैन भने मानो ऊ शूद्र ठहरियो। शूद्रबाट तुरन्तै देवता बन्न मुस्किल छ। शूद्रबाट देवता बन्न सक्दैन। शूद्रबाट पहिला ब्राह्मण, ब्राह्मणबाट देवता, प्रोसेस त छ नि। ब्राह्मण बनेर शिव बाबालाई याद नगरी देवता कसरी बन्न सकिन्छ? यसमा अल्मलिनु पर्ने आवश्यकता छैन। त्यसैले उद्घाटन गर्नेलाई पनि सम्झाउनु पर्छ, हैन? के सम्झाउनु पर्छ? बाबाद्वारा उद्घाटन भइसकेको छ। शिव बाबा जुन रथमा आउनुभएको छ ब्रह्मा बाबाको तनमा, त ब्रह्मा बाबाको महत्त्वलाई पनि सम्झाउनु पर्यो र यो कुरा पनि सम्झाउनु पर्यो कि बाबा, शिव बाबा जब यस धरतीमा आउनुहुन्छ, ब्रह्मा बाबाद्वारा कर्तव्य गराइरहनु भएको छ शिव बाबाले, त उद्घाटन भइसकेको छ। हजुरलाई पनि बताइन्छ केवल बाबालाई याद गरेमा पाप काटिन्छ। उहाँ बाबा नै पतित पावन हुनुहुन्छ, फेरि तिमी पावन बनेर देवता बन्छौ। बच्चाहरूले धेरै सेवा गर्न सक्छन्। भन, हामीले बाबाको सन्देश दिन्छौँ, अब गर्ने नगर्ने तपाईँको इच्छा, हैन? गर्ने नगर्ने आपकी मर्जी, हैन? बाँकी बताउने, सुनाउने, सम्झाउने, सन्देश दिने हाम्रो कर्तव्य, बाँकी तपाईँको इच्छा। हामी सन्देश दिएर जान्छौँ। अरू कुनै पनि तरिकाबाट पावन बन्नु छ र? पावन बन्नु सक्छ र? छैन। बस एउटै तरिका बाबा सुनाउनुहुन्छ। कुन तरिका? बस बाबालाई याद गर्ने। जति तिमीले बाबालाई जानेर, सम्झेर, बुझेर याद गर्छौ त्यति तिमी पावन बन्छौ। अरू कुनै पावन बन्ने उपाय छैन। जब फुर्सद मिल्छ अनि सेवा गर। बुझ्नुभयो नि? जब फुर्सद मिल्छ सेवा गर, या त बाबालाई याद गर या त सेवा गर। समय त धेरै मिल्छ। कसैले यो भन्न सक्दैन बाबा मलाई समय छैन, फुर्सदै छैन, होइन?
फुर्सद त कुनै न कुनै तरिकाले निस्किन्छ नि, यसले फुर्सदको समयमा बसेर सेवा गर। सेवा गर्न सक्दैनौ भने बाबालाई याद गर। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिला पोइन्ट, नयाँ नयाँ सेन्टरको वृद्धि गर्नुको लागि आफू समान बनाउने सेवा गर्नु छ। नयाँ नयाँ सेन्टरको वृद्धि गर्नुको लागि आफू समान बनाउने सेवा गर्नु छ। सेन्टर खोल्दै जानु छ। सेन्टर खोल्दै जानु छ। एकै ठाउँमा बस्नु छैन। एकै ठाउँमा बस्नु छैन। दोस्रो पोइन्ट, फुलहरूको बगैँचा तयार गर्नु छ। फुलहरूको बगैँचा तयार गर्नु छ। हरेकले फुल बनेर अरूलाई आफू समान बनाउनु छ। हरेकले फुल बनेर अरूलाई आफू समान बनाउनु छ। कुनै पनि सेवामा देह अभिमान नआओस्। कुनै पनि सेवामा देह अभिमान नआओस्। वरदान, आजको वरदान छ, सर्व पदार्थहरूको आसक्तिबाट, सर्व पदार्थहरूको आसक्तिबाट न्यारा अनासक्त प्रकृति जीत भव। आसक्तिबाट न्यारा अनासक्त प्रकृति जीत भव। विस्तार छ, यदि कुनै पनि पदार्थले कर्म इन्द्रियलाई विचलित पार्छ, कुनै पनि पदार्थले कर्म इन्द्रियलाई विचलित पार्छ, अर्थात् आसक्तिको भाव उत्पन्न हुन्छ भने न्यारा बन्न सक्दैनौ। कुनै कुनै पदार्थले खिचिरहेको हुन्छ भने आसक्ति भइरहन्छ, न्यारा बन्न सक्दैनौ। इच्छाहरू नै आसक्तिको रूप हो। इच्छाहरू नै, अब इच्छा हुन्छ नि, कसैलाई के इच्छा, कसैले त्यो इच्छा गर्नु नै, इच्छा हुनु नै आसक्तिको रूप हो। कतिले भन्छन् इच्छा छैन तर अच्छा लाग्छ, हैन? अच्छा भनेको राम्रो लाग्छ। इच्छा त छैन तर के गर्ने, राम्रो लाग्छ, त्यो चिज मनपर्छ, त्यो चिज राम्रो लाग्छ, उसले भनेको राम्रो लाग्छ, उसले बोलेको राम्रो लाग्छ, होइन? यो राम्रो लाग्नु पनि के हो? यो पनि त खिचाव भयो नि, आकर्षण भयो नि, होइन? इच्छा छैन तर अच्छा लाग्छ, राम्रो लाग्छ, यो पनि सूक्ष्म आसक्ति हो। यसको महीन रूपले चेकिङ गर। कतै यी पदार्थ अर्थात् अल्पकालका सुखका साधनहरूले आकर्षित त गर्दैनन्, हैन? चेकिङ गर आफूलाई। कुनै न कुनै सूक्ष्म पदार्थले, सूक्ष्म चिजहरूले, चाहे त्यो वस्तु हो, वैभव हो, हैन, या त्यो व्यक्ति हो, या मान शान हो, कुनै पनि चिज हो, अगर आकर्षित गर्छन् भने त्यो पनि त के भयो? त्यो पनि त इच्छाको रूप भयो। जहाँ इच्छा हुन्छ त्यहाँ आसक्ति भयो। यी पदार्थहरू प्रकृतिका साधन हुन्। जब यिनीहरूबाट अनासक्त अर्थात् न्यारा बन्छौ तब प्रकृति जीत बन्छौ, हैन? प्रकृति जीत माना सबै चिजबाट न्यारा, अनासक्त भाव, आसक्ति होइन, लगाव, अट्याचमेन्ट, मोह या कुनै चिजको प्रति पनि राम्रो लाग्नु, अच्छा लाग्नु, या अलिकता पनि अंश रूपमा पनि भाव जानु, यसलाई पनि त आकर्षित भयो भन्नुपर्छ नि। त्यसैले बाबा भन्नुहुन्छ यी सब चिजबाट न्यारा बन्नु नै प्रकृति जीत बन्छौ। स्लोगन, मेरो मेरोको झमेलालाई छोडेर बेहदमा जाऊ। मेरो मेरोको झमेलालाई छोडेर, जहाँ मेरोपन हुन्छ त्यहाँ झमेला हुन्छ, होइन? त मेरो मेरोपनको झमेलालाई छोडेर बेहदमा जाऊ, तब भनिन्छ विश्व कल्याणकारी, होइन? हामी त सानो स्थानको कल्याणकारी होइन, एउटै स्थानको कल्याणकारी त होइन। बाबाले हामीलाई बेहदको ज्ञान दिनुहुन्छ। बेहद दुनियाँमा जानु छ, बेहद हाम्रो असली घर हो, बेहद हाम्रो कर्तव्य हो, होइन? त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई बेहदको विश्व कल्याणकारी बन्नु छ। बेहद विश्व कल्याणकारी बन्नुको लागि फेरि मेरो मेरो सबै मेरो झमेलालाई समाप्त गर। आजको मुरलीको सार, मिठे बच्चे, तिमीहरूमा के हुनपर्छ? तिमीहरूमा पनि इमानदार ऊ हो जसले सारा विश्वको सेवा गर्छ, धेरैलाई आफू समान बनाउँछन्, आराम मन पराउँदैनन्, होइन? उसलाई भन्छ इमानदार बच्चे। प्रश्न थियो, तिमी ब्राह्मण बच्चाहरूले कुन चाहिँ बोली कहिले पनि बोल्न सक्दैनौ? उत्तर, तिमी ब्राह्मणहरूले यस्तो कहिले भन्दैनौ, हाम्रो ब्रह्मासँग कुनै सम्बन्ध छैन, हामी त डाइरेक्ट शिव बाबालाई याद गर्छौँ। ब्रह्मा बाबा बिना ब्राह्मण कहलाउन सकिँदैन। जसको ब्रह्मासँग सम्बन्ध छैन उसलाई छैन, अर्थात् जो ब्रह्मा मुख वंशावली होइन ऊ शूद्र ठहरिन्छ। शूद्र कहिले देवता बन्न सक्दैन। आजको वरदान थियो, सर्व पदार्थहरूको आसक्तिबाट न्यारा अनासक्त प्रकृति जित भव। स्लोगन, मेरो मेरोको झमेलालाई के गर, के गर? मेरो मेरोको झमेलालाई छोडेर बेहदमा जाऊ, तब भनिन्छ विश्व कल्याणकारी। ओम शान्ति, ओम शान्ति।